यो चाहिँ मेरो साथीहरू, यसको नाम कान्छा, उसको आमा यता गोठाला लगिन्थ्यो। अब अहिले चाहिँ भ्याएको छैन र गोठाला लगेको छैन, नत्र यहाँ माथितिर मजाले चर्थ्यो। यो मजाले चर्ने ठाउँहरू छन्। अब काँक्रा, यो चाहिँ एक एक अँगालोको लामो लामो खालको फल्छ, यति मिठो हुन्छ यो हैन। यो चाहिँ सानो खालको काँक्रा होइन, एकदमै ठुलो खालको हो, मजाले फल्छ, मिठो हुन्छ यो। अब केही दिन पछाडि खाने बेला हुन्छ। अहिले अब यो फुल्न फुल्न आँट्यो, अब यो फुलेर फल्न थाल्छ, फलेपछि अनि तुरुन्तै खानु थालिहाल्ने हो। ए हेर्नुहोस्, मजाले फलिरहेछ। अब यसलाई पनि 15 दिन पछाडि खाने बेला हुन्छ। यो मजाले फलिरहेछ यो हिउँदको लागि हैन। यो चाहिँ मेरो घर अगाडिको बाँसहरू यस्तो छ, यो त थाहा भयो होला, सेकुवा व्यवस्था गर्ने चिज हैन, फायरवुड भन्छ यसलाई इङ्ग्लिसमा, नेपालीमा आगो बाल्ने दाउरा। यो रह्यो माघे सङ्क्रान्तिमा त लगाउने चिज। यता अब आफ्नै बारीको मेवाहरू, मेवा पाकिराखेछ, यसलाई अब व्यवस्था गर्नुपर्नेछ भरेतिर। यसरी यो चाहिँ हिउँदोमा फलेको, अस्ति जाडो मौसममा फलेको मेवा हो। अब फेरि एकचोटि फल्छ, हिउँदोमा खाने हुने गरी मजाले खतरा खालको फल्छ। अब यो गाई बस्तु बान्ने गोठहरू भए। मकै घारी यस्तो छ, स्यालहरू लागेर वन बिरालो। यो चाहिँ घर मासतिरको हाइवे। ल अहिले पुरा घाम लागिरहेको अवस्था छ। यो चाहिँ सुन हो, यो दुईटा चाहिँ मेरो घर तलतिरको, यसलाई चाहिँ सुन भनिन्छ है अहिले। अब यसको बेला आउँदैछ। खयारहरू चाहिँ मजाले अहिले सुन बराबर मूल्यमा बिक्दो रहेछ। पहिला पहिला दाउरा बालिन्थ्यो हाम्रातिर हैन, अहिले चाहिँ अब खयारहरू पुरै बिक्ने रहेछ। मकैहरू टनाटन फलिराखेका छन्, यस्तो दामी फलेन हो यो मकैहरू। हेर्नुहोस् गोगा मकैको, हो यस्तो खतरा गरी फलिरहेछ हाम्रो घरमासतिर। यो हाम्रो देवेन्द्र अङ्कल, चन्द्र अङ्कलहरूको मकै हो, खतरा गरी फलिरहेछ। मैले चाहिँ यो खासमा भ्लग बनाइराखेको छु होला होइन, मलाई त्यति थाहा हुँदैन यो भ्लग हो कि के हो, तर केही छैन, म भिडियो चाहिँ लिने कोसिस गरेको हो। त्यति राम्रो भिडियो खिच्न पनि आउँदैन, तर पनि कोसिस जारी छ। आफ्नो गाउँठाउँलाई देखाउनु मन लाग्छ सबै सामु होइन, टाढा टाढासम्म पुगोस्। दुनियाँका हरेक मान्छेहरूले हाम्रो नेपालको सौन्दर्यहरू हेरेर होइन, प्राकृतिक सौन्दर्यहरू हेरुन्, अनि रमाइलो मानुन्, आनन्द लिउन् जस्तो लाग्छ। सबैले हेर्नुपर्छ यस्तो चिजहरू, राम्रा चिजहरू, रमाइलो चिजहरू भनेको सबैले हेर्ने हो, हेरेर आनन्द लिने हो हैन। अनि मिठा चिजहरू बाँडेर खाने हो, त्यसो भन्छन्। यो चाहिँ अस्ति हामीले गोडेको मकै, अलि पानी ज्यादा परेर पुरै बाँस जस्तो आइरहेछ मकैहरू। यहाँ चाहिँ व्यवस्था गरेको छ अलिकति गाईबस्तुले। यस्तै हो, जनावरहरूको बुद्धि हुँदैन, तिनीहरूको हाम्रो जस्तो बुद्धि भइदिएको भए के के हुन्थ्यो होला। घाँस यस्तो छ अहिले जङ्गलमा, ल हेर्नुहोस् जङ्गलमा घाँस यस्तो छ है। पहिला 2060-65 सालतिर यस्तो घाँसहरू हुन्थेन जङ्गलमा, गाईबस्तुहरू टन्नै हुन्थे, प्रत्येक घरको गोठाला गइन्थ्यो जङ्गल वस्तु लिएर। अनि गाईबस्तु पशुपन्छीहरू घरपालुवा जनावरहरू धेरै पालिन्थ्यो प्रत्येक घरमा। अहिले त्यस्तो छैन। अहिले कस्तो छ भने गाईबस्तुहरू त्यति छैनन्, मान्छेहरू छैनन् बस्तीमा, अनि सबै कुराहरू कम हुँदै गए। अनि वन जङ्गलहरू चाहिँ संरक्षण भयो, घाँस दाउराहरू टन्नै छन् अहिले। पहिला पहिला जङ्गल खोज्न जानु पर्थ्यो, दाउराहरू कहीँ भेटिन्थेन। अहिले अब यति आएर यहाँ पस्यो मात्रै भने दाउरा घाँस भन्ने चिज कति पाइन्छ पाइन्छ। पहिला पहिला अब खेतबारीमा, अरूको खेतबारीमा पसेर घाँस काट्यो भने झगडा हुन्थ्यो हैन। अहिले अब मेरो बारीमा आएर काटिदिए पनि हुन्थ्यो, मेरो खेतमा आएर कसैले घाँस काटिदिए पनि हुन्थ्यो भन्ने खालको त्यस्तो चलन आएको छ। ठ्याक्कै विपरीत पहिलाको भन्दा। अनि गाह्रो छ नि हो, परिवर्तन हुँदो रहेछ के दुनियाँ। यो हरियाली प्रकृतिको सौन्दर्यमा रमाउन यति मजा आउँछ हैन। अलिअलि गर्मी हुन्छ तैपनि त्यो फिलै गराउनु दिँदैन क्या प्रकृतिको सुन्दरताले सबै चिजहरू भुलिन्छ, मजा आउँछ डुल्नु घुम्नु पनि। ल कति रमाइलो छ हैन। बादलको यो घुम्टोहरू भएको ठाउँ चाहिँ पाँचथर हो। दिनकै एउटै भिडियो मात्रै आउँछ भन्नुहुन्छ होला तपाईँहरू, तर प्रत्येक दिन प्रकृतिको सुन्दरता परिवर्तन भइरहन्छ नि। अब यो सेकुवा यसले व्यवस्था गर्ने बेला हुन आँटेको छ। यस्ता छन् गाउँघरहरू। भएन त मजा।